नमस्कार, के तपाईलाई चाहिँ वेट बढे जस्तो लाग्छ या घटे जस्तो लाग्छ, केही काममा चाहिँ रुचि लागिरहेको छैन, खाना रुचिरहेको छैन, अरूहरूको तुलनामा चाहिँ तपाईलाई चाहिँ धेरै गर्मी लाग्नु, धेरै चिसोहरू लाग्नु, जिउ सुने जस्तो लाग्नु, यदि त्यस्तो छ भने तपाईलाई चाहिँ थाइरोइड हुन सक्छ। म डाक्टर सुशील आज तपाईहरूलाई चाहिँ थाइरोइडको बारेमा केही जानकारी गराउँछौँ। थाइरोइड भनेको के हो, यो कति प्रकारको हुन्छ, यसका लक्षणहरू के के हुन् र चाहिँ यो कसरी हामीलाई थाहा हुन्छ कि थाइरोइड भएको छ र चाहिँ अब कसरी यसको उपचार गर्ने। थाइरोइड भनेको के हो भने चाहिँ यो एक प्रकारको ग्रन्थि हो जुन कि हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारको ग्रन्थिहरू छन्, तीमध्ये थाइरोइड पनि एक प्रकारको ग्रन्थि हो। यो बटरफ्लाई साइजको चाहिँ हाम्रो घाँटीको बिच पार्टमा हुन्छ। यसको कामहरू धेरै काम छ, त्यो मध्ये चाहिँ यसले चाहिँ हार्मोन रिलिज गर्ने धेरै काम छ, त्यो मध्ये चाहिँ यसले चाहिँ हार्मोन रिलिज गर्ने गर्छ। हार्मोन चाहिँ T3 र T4 निकाल्नुहुन्छ। त्यो T4 र T3 को काम चाहिँ के हो भने हाम्रो शरीरको बेसल मेटाबोलिजमलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ। यो यसलाई चाहिँ रेगुलेट चाहिँ कसरी गर्छ भने TSH नामको चाहिँ जस्तै पिट्युटरीले चाहिँ निकाल्ने काम गर्छ TSH hormone. त्यसले चाहिँ regulate गर्ने।
Ever wondered how the thyroid gland, a small but crucial organ in your neck, can impact your whole body?
यो भिडियोमा चाहिँ अब त्यति जान्नु पर्दैन, तर पनि अब चाहिँ खासै यो भिडियोमा त्यति जान्नु पर्दैन।
Located just below your Adam's apple, the
प्रकारहरू हाइपरथाइरोइडिजम र हाइपोथाइरोइडिजम हुन्छ। हाइपोथाइरोइडिजममा चाहिँ T3 T4 चाहिँ कम हुन्छ र चाहिँ TSH बढेको हुन्छ। यसका कारणहरू चाहिँ आयोडिनको कमी भयो, अर्को चाहिँ मेडिसिनमा चाहिँ एन्टी हाइपरथाइरोइडिजम ड्रग्सहरू भयो, अर्को चाहिँ स्ट्रेस, जेनेटिक पनि हुनसक्छ, अटोइम्युन डिजिजहरू, अर्को चाहिँ ह्यासिमोटो डिजिज भन्छ, अर्को चाहिँ तपाईँले चाहिँ सर्जरी, यदि थाइरोइडको सर्जरी गरेको छ, अर्को चाहिँ पोस्ट रेडिएसन, अर्को यो चाहिँ खास गरी चाहिँ मेलको तुलनामा चाहिँ फिमेलमा चाहिँ बढी मात्रामा चाहिँ देखिन्छ यो कुराहरू। यसका लक्षणहरू चाहिँ निम्न प्रकारका छन्, जस्तै चाहिँ लाग्नु, वेट बढ्नु, जिउ सुनिनु, अर्को चाहिँ कपाल झर्नु, कब्जियत हुनु, मुटुको चाल कम भए जस्तो लाग्नु, पसिना कम आउनु, अरूको तुलनामा चाहिँ चिसो लाग्नु र महिलाहरूमा चाहिँ महिनावारी चाहिँ समयमा नहुने, इरेगुलर मेन्स्ट्रुएसन साइकल हुनु, अनि चिडचिडापन हुनु, डिप्रेसनमा जानु इत्यादि लक्षणहरू चाहिँ देखिन्छ। अर्को चाहिँ यो लक्षणहरूलाई चाहिँ यदि समयमा चाहिँ उपचार र जाँच।